साह्रो तपाईँ एक्लै बस्नुभयो, कति गाह्रो होला है, न श्रीमान न छोरा न छोरी।
अझ यहाँ पनि कहाँ हो र जन्मेको, यो उन्सिलाङमा हो के अरे, जन्मेको उन्सिलाङमा हो। 3 दिनका दिन हो हराएको, आउला छैन आउला छैन आउला छैन। 1-2 महिनासम्म त म भोकै पनि बसेँ। यसलाई काखमा चेपेर ओ त्यो गाडी हिँड्ने रस्ता पनि 6 दिन 6 रात त म हिँडेकी त सुत्केरी मान्छे। छोराको त अब त्यो 11 वर्षसम्म साथमा छ, त्यहाँबाट अब अर्काको लय लयमा ल हिँड, अब यहाँ बसेर कमाइ पनि हुन्न, केही पनि हुन्न, अर्काको कटना अर्काको उसमा बसेर यहाँ हुन्न, हिँड मसित, अब 2-4 पैसा कमाउलास् जमाउलास्, कोही यसो आमा पाल्लास् भनेर अब अर्काको लय लयमा अब हिँड।
त्यति बेला नभनिकन गएको आमासँग म।
मलाई नभनिकन।
हजुर दर्शकबिन नमस्कार, म सुमन पन्थी। यति बेला म गुल्मीको मुसिकोटमा आएको छु र तपाईँहरूको माझ आज मैले एकदम खुसीको कुरा ल्याएर आएको छु। माया मारेको अब त घर फर्केर आउन होला भनेको छोरा 81 27 वर्षपछि घर आउँदा कस्तो हुन्छ होला, त्यही पनि त्यो बुढी आमालाई मैले देखिरहेको छु। छोरा र आमा त्यहाँ बसिराख्नु भएको छ र कहिलेकाहीँ हामीले एक्लै आमाको भिडियोहरू बनाउँदै गर्दा हामीले पनि सोच्दै नसकेका कुराहरू चाहिँ भइदिन्छ, किनभने हामीले केही समय अगाडि निर्माण गरेको भिडियो हेरेर आमालाई भेट्नुको लागि र आमालाई खुसी दिनको लागि 27 वर्षपछि घर आउनुभएको छ। आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ। अब चाहिँ त्यहाँ हुनुहुन्छ, मैले यता बोलाउनेछु र कुरा गर्नेछु। नमस्कार, ल यता आउनु है, यतै बसेर कुरा गरौँ। र 27 वर्षपछि आउनु भएको छ दाइ। दाइ नमस्कार। र उतापट्टि आमा हुनुहुन्छ, आमा पनि आउँदै हुनुहुन्छ। हामी आउँदाखेरि सधैँ रुने आमा, आज आमाको मुहार खुसी हुनुहुन्छ त? आमा खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु, खुसी छु, एकदम खुसी छु, एकदम खुसी छु,
सधैँ रुने आमा आज खुसी देख्दा हामीलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो। सधैँ रुने।
सोच्नु भएको थियो 27 वर्षपछि छोरो घर फर्किन्छ भन्ने कुरा?
अँ, सोचेको थिइनँ मैले सोचेकै थिइनँ, मैले सोचेकै थिइनँ। आज 27 वर्षपछि छोरो आउँदाखेरि एकदम खुसी लाग्यो।
कति दिन भयो छोरो आएको?
आज 5 दिन भयो, 5 दिन भयो।
5 दिन भयो। 5 दिन अवधिसम्म कहिलेकाहीँ तपाईँ राति सुत्दाखेरि कतै यो सपना त होइन भन्नुहुन्न?
ए सपना त होइन भन्नै त पर्यो।
कहिलेकाहीँ म यो सपना हो कि भनेर बिउजिने त्यस्तो
हजुर, कहिलेकाहीँ सपना हो कि भनेर बिर्सिनु पर्यो लाग्छ।
लाग्छ है। त्यहाँदेखि यो कसैले सोच्दै नसोचेको कुरा पनि भयो, किनभने 11 वर्षमा त्यो ठेटे जाए, त्यो फाटेको जाए लाएर हराएको छोरो 81 हामीले तयार गरेको भिडियो हेरेर फर्किन्छ भन्ने कुरा त न हामीले सोचेका थियौँ त न बुढी आमाले सोच्नु भएको थियो।
सानो सानो होइन, सानो कुरो होइन।
सानो कुरा होइन आमा।
अब सोच्नुहुन्न,
हजुरले यो बुढेसकालमा पनि यति राम्रो कुरा लेख्नु भएको रहेछ क्या है।
अब सोच्नुहुन्न कि हो, मैले सिधै भन्छु। अब सोच
अब हामी आउन पर्छ कि नै आमा?
नआएर यहाँ कति दुःख भयो मलाई, मैले त हजुर
अब एकछिन म दाइसँग कुरा गर्छु। अनि दाइ आराम हुनुहुन्छ?
आराम
भिडियो हेरेर तपाईँ चाहिँ नेपाल आमालाई खोज्दै आउनुभयो।
भिडियो हेरियो, त्यो भिडियो हेर्दै बित्तिकै म निक्लिहालेको म आमा हुनुहुने रहेछ।
आमा उठ्नु उठ्नु। 27 वर्षपछि यता नेपाल फर्किँदाखेरि, यो गाउँ फर्किँदाखेरि त धेरै कुराहरू भुलिएको हुन्छ, कसरी चाहिँ पत्ता लगाउनु भयो?
भोलि सबै भोलि पत्ताले यो सोधखोज गरेर आएँ, मेरो आमा हुनुहुन्छ कि हुनुहुन्न, यहाँ भिडियोमा त हाल्नुभएको छ सरहरूले, भिडियोमा देखेर म आएको, मेरो आमा हुनुहुन्छ भनेर गाउँलाई खुसी लाग्यो।
भिडियो देखाउँदै आउनुभयो कि त्यो फोटाहरू चाहिँ, फोटाहरू
फोटोहरू हजुर, फोटो खिचेर लिएर आएको थिएँ मोबाइलमा फोटो
तपाईँले त्यो भिडियो कहिले हेर्नुभयो?
म त भयो आज 5 दिन भयो म आएको,
उही पहिल्यै बार हेरेको के पहिल्यै बार हेरेको,
पहिली बार जाऊ
कसरी चाहिँ पत्ता लगाउनु भयो त्यो भिडियो? अरू कसैले पठायो कि तपाईँ आफै त्यो युट्युब हेर्दा हेर्दै आयो
मैले युट्युब हेर्दै हेर्दै आएको हजुर।
है?
यो त जोइ तोइ गयो के अरे भन्छु।
मैले युट्युब हेरेँ, फेरि यसो हेरेको त आमा देख्नुभयो,
तपाईँले मेरो आमा हो भन्ने कुरा चाहिँ कसरी याद गर्नुभयो, कसरी चाहिँ कल्पना गर्नुभयो?
देखेँ अनुहार अलिअलि अनुहार चिनियो, मेरो आमा हुनुहुने रहेछ, मर्नुभयो रहेछ, जिउँदै हुनुहुने रहेछ भनेर।
त्यो देख्दाखेरि कस्तो भयो?
त्यो देख्दाखेरि रोएँ, दिनभरि रोएँ। भिडियो तपाईँको सरले हाल्नुभएको थियो, सरलाई मैले आशीर्वाद दिएँ, सर
कति बेला भेटौँ र अँगालो मारौँ भन्ने त भयो।
रङ्ग हजुर हजुर। फेरि सरलाई आशीर्वाद दिएँ मैले, सरले यस्तो गरेर मलाई भेटघाट गराइदिनु भयो, मेरो आमालाई भगवान्ले पठाइदिनु, भगवान्ले यस्तो गराइदिनु भनेर मैले त्यस्तो कारणले भिडियो हेरेर म आइहालेको आमा हुनुहुन्छ।
हजुरले यो बिचमा हुन्छ नि आमालाई भेटौँ, आमाको माया, आमा हुनुहुन्छ कि नै भन्ने कुरा सोधौँ खोजौँ भन्ने चाहिँ लाग्यो कि नै?
लाग्यो लाग्यो, सोधखोज गर्दै म आएँ आमालाई भेट्नलाई।
आज हामीले त्यो भिडियो तयार गरेका हुन्थेनौँ भने न तपाईँको भेट हुन्थ्यो न आमाको भेट हुन्थ्यो।
नै हुँदैन त, हुँदैन
हो त, त्यो त हो।
हुँदैन, त्यो भिडियो हेरेको भएर आएको।
धेरैले हामीलाई भन्नुहुन्छ खालि आमाको भिडियोहरू तयार गर्नुहुन्छ, खालि आमाको भिडियोहरू तयार गर्नुहुन्छ, आमाले सेक्योर पनि हुन्न, आमाहरू सेफ पनि हुनुहुन्न त्यो भएपछि भन्नुहुन्छ।
हजुर हजुर
खास हामीले विशेष गरी भिडियो निर्माण गर्ने, हामीले भिडियो तयार गर्ने यो चिजको लागि पनि हो।
हजुर।
किनभने कहिले उहाँहरूको श्रीमान हराएको हुनुहुन्छ, कहिले उहाँको छोराहरू हराएको हुनुहुन्छ, कतै कतै न कतै कुनै दिन छोराहरूले भिडियो हेर्न सक्नुहुन्छ, श्रीमानहरूले भिडियो हेर्न सक्नुहुन्छ र त्यो माया त्यो ममता लिएर फेरि आफ्नो परिवारसँग मिलन गर्नको लागि घर फर्किनुहुन्छ। योभन्दा हामी सुन्दर र यहाँको कुराहरू कल्पना गर्दाखेरि चाहिँ एउटा फिल्म बन्ने हामी कल्पना गर्छौँ, फिल्म तयार हुने कल्पना गर्छौँ। सोच्दै नसोचेको कुराहरू आज यो घरमा आइपरेको छ। आमा, दसैँको बेलामा टुक्रुक्क छोरो चाहिँ घरमा आउँदा
हजुर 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 हजुर।
यो बुढेसकालमा
ए यो बुढेसकालमा दसैँमा छोरा घर आउँदाखेरि एकदम खुसी लागेछ, एकदम खुसी लागेछ मलाई। छोरा घरमा आयो।
कसरी याद गर्नुभयो मेरै छोरा हो भन्ने कुरा चाहिँ? 27 वर्षपछि छोरा आउँदा
पहिला पहिला चानस त मैले त चिन्नै सकिनँ, मैले चिन्नै सकेको छैन पहिला चानस त। यो मेरो छोरा हो भन्ने मैले पहिला चानस मैले चिनेँ।
सुरुमा एक्कासी देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो?
अब यत्रो बच्चामा हराएको, अब यत्रो जवान भएर आउँदा त मैले त चिन्नै सकिनँ।
सुरुमा हुन्छ नि आउँदा बित्तिकै यो तपाईँको छोरो हो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो?
के कस्तो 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 लाग्यो नि मलाई त, यो हो कि होइन कि, यो मेरो छोरा हो कि होइन कि भन्ने लाग्यो नि मलाई।
तपाईँलाई पत्ता लागेन।
होइन लागेन कि मलाई त पत्ता लागेन, यो मेरो छोरा हो कि होइन कि भन्ने मलाई पत्तै लागेन नि हेर्नु, पत्तै लागेन क्या हेर्नु। ए कस्तो कस्तो हेर्नु मलाई त
हजुरले चाहिँ सुरुमा आमा मम्मीले भेट्दाखेरि, आमाले भेट्दाखेरि चाहिँ के गर्नुभयो हुन्छ नि?
म त आमालाई औँलो हालेँ, अघिल्लो हालेर रोएँ म, आमा पनि रोउनु भयो, छोरा आइस भन्दै रुँदै गर्नुभयो, चिच्याएर रुनुभयो। अल्तिर बल्तिर मान्छे पनि आए, उनीहरू पनि खुसी भए। उनीहरूले पनि गाली गरे मलाई, केला आमालाई छोडेर तँ गइस्, अडोसी पडोसी मान्छे आएर।
अलिकति तपाईँको हिजो त्यो बाल्यकालको हुन्छ नि अवस्था पनि बुझ्न मन लाग्यो।
हजुर।
तपाईँ बाध्यताले हो कि या कहीँ कहीँको लय लयमा चाहिँ तपाईँ इन्डिया भाग्नुभयो
होइन, म त त्यो भिडियो हेरेर म आएको, कसैले भनेको होइन यो कुरा।
भन्नाले, जस्तै तपाईँ बाल्यकालमा आमालाई छोडेर घरबाट जानुभयो, त्यति बेला तपाईँलाई रहर थियो कि बाध्यताले जानुभयो है?
हजुर, बाध्यताले गएको म, बाध्यता।
कस्तो थियो त्यति बेला अवस्था तपाईँलाई अलिअलि याद छ?
अवस्था मेरो बहुत खराब थियो मेरो त्यति बेला। अब गाउँले सबैले हेला गर्थे, स्कुलमा जाँदाखेरि स्कुलमा सरहरूले हेला गर्थे मलाई, फाटेको लुगा लाइस् तैँले, यस्तो लाएर आइस् भन्दाखेरि मलाई नराम्रो लाग्यो। अरूका छोराछोरी राम्रो भएर जान्थे, म त्यस्तो भएर जान्थेँ।
त्यति बेला हजुरको घर यहीँ थियो कि थिएन?
थिएन घर, म
थिएन।
कहाँ बस्नुहुन्थ्यो?
अर्काको घरमा बसिन्थ्यो।
अर्काको पालीमा अर्काको घर,
त्यो घर पनि आफ्नै हो भने जस्तो लाग्थ्यो मलाई। अहिले भनेर मलाई थाहा भयो, आमाले भन्नुभयो म अर्काको घरमा बसेर पालेको मैले त
ए, त्यति बेला तपाईँलाई त्यो घर मेरै हो भन्ने लाग्यो।
त्यो आफ्नो मेरै घर हो भने, तर चाहिँ त्यो घर रहेछ।
कोहिले कसका दैला, कहिले कसका दैला, कहिले कसका पालीमा बसेकी म त कहाँ यहाँ।
याद छ ती सबै कुराहरू तपाईँलाई?
हजुर हजुर।
अनि हजुरको बुवा चाहिँ,
बुवाको त मलाई थाहै भएन,
3 दिनका दिन हो हराएको,
बुवालाई त मैले देख्दै देखेको होइन।
अनि हजुरको श्रीमान चाहिँ?
त्यो यो छोरा जन्मेको 3 दिनका दिन हराएको। अब मलाई पनि अब मर्दो छ कि जिउँदो छ कि मलाई पनि थाहै छैन। आज तक त यो जिउँदो छ भन्ने त मलाई त यो मनकर्मैमा छैन मलाई त।
तपाईँहरूले पनि एकचोटि कल्पना गर्नुहोस् त कस्तो हुन्छ होला यो मन। मेरो त पक्कै भक्कानिएको छ, किनभने त्यो अवस्थामा छोरो जन्मेको 3 दिनमा श्रीमान घर छोडेर हिँड्नुभयो, अहिलेसम्म आउनु भएको छैन। आशा लाग्दो श्रीमान नभए तापनि छोरा छोरो छ, छोरो ठुलो होला, सहारा देला, खुसी बनाउला भन्ने छोरा पनि 11 वर्षको उमेरमा त्यो ठेटे जाए, त्यो फाटेको जाए लागेर अरूको लयलयमा लागेर भारत पसे र 27 वर्षसम्म न सम्पर्क, न फोन, न मिलन, न भेट। एकचोटि कल्पना गर्नुहोस् त। आमा रोइराख्नु भएको छ। आमा किन रुनुभएको? सहारा तपाईँ एक्लै बस्नुभयो, कति गाह्रो होला है, न श्रीमान न छोरा न छोरी।
अझ यहाँ पनि कहाँ हो र जन्मेको, यो उन्सिलाङमा हो के अरे हेर्नु, जन्मेको उन्सिलाङमा हो, 3 दिनका दिन हो हराएको।
आउला छैन, आउला छैन, आउला छैन। 1-2 महिनासम्म त म भोकै पनि बसेँ। यसलाई काखमा चेपेर ओ त्यो गाडी हिँड्ने रस्ता पनि 6 दिन 6 रात त म हिँडेँ किन त सुत्केरी मान्छे।
तपाईँले कति वर्षसम्म छोराको बाटो हेर्नुभयो? अब त आउला, अब त आउला, आउँछ भन्ने तपाईँले कति वर्षसम्म कति दिनसम्म बाटो कुर्नुभयो आमा
गोसाको
छोराको?
छोराको त अब त्यो 11 वर्षसम्म साथमा छ। त्यहाँबाट अब अर्काको लय लयमा ल हिँड, अब यहाँ बसेर कमाइ पनि हुन्न, केही पनि हुन्न, अर्काको कटना अर्काको उसमा बसेर यहाँ हुन्न, हिँड मसित, अब 2-4 पैसा कमाउलास् जमाउलास्, कोही यसो आमा पाल्लास् भनेर अब अर्काको लय लयमा अब हिँड।
त्यति बेला नभनिकन गएको आमासँग म
मलाई नभनिकन,
हजुरले भनेको भए चाहिँ पक्कै पनि भनेको भए चाहिँ हामीले दिनुहुन्थेन।
आमालाई थाहा छैन यो कुरो। म अब यो अहिले भर्खर आएर बल्ल आमालाई यो कुरा बताएको म।
मलाई थाहा भए त मैले त्यो उमेर मैले जान दिन्थेँ र।
आमालाई यो कुरो थाहा छैन, म कसरी गएँ कोसित गएँ भन्ने। अब यहाँ आएर बल्ल आमालाई बताएको म यसरी गएँ
आमाले हिजो बिहान कहीँ कतै नराम्रो गर्नुभएको थिएन होला सायद, हुन्छ नि भगवान्ले आफूले सत्य गरे सत्कर्म गरे एक दिन खुसी दिलाउँछ, भगवान्ले पनि बाटो दिलाइन्छ भन्ने कुरा चाहिँ यो छर्लङ्ग चाहिँ उदाहरण यहाँ पनि देख्न पाएँ मैले चाहिँ।
नै। हजुर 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 मनमा भयो।
यो सबैले जा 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 छोराछोरी पालेर बसेर हुन्न जा भन्थे हेर्नु, तैपनि यो मन कुसुत्त भएन।
अब आमा
मेरो छोरो पालेर बसेँ, अर्का दैला उम्मिला, अर्काले गाला चरममा हान्न।
त्यो बेला तपाईँलाई समाजले अब यिनीहरूको आश नगर त अर्कै घरबार घर भन्न नि भन्यो तपाईँलाई,
हजुर भने के मैले भन्दैछु के,
तर तपाईँले कुनै दिन श्रीमान पनि फर्किन्छ छोरो पनि फर्किन्छ भन्ने तपाईँलाई आश थियो।
कोही दिनमा श्रीमान पनि फर्कला, मेरो छोरो पनि अब रुख चरेको भुइँमा झर्छ, देश गएको निस्सी पनि घर आउला, मेरो छोरो पनि जिउँदो रहेछ भने एक बार आउला, नभए यत्तिकै मेरो जीवन बिताउँला। अब त्यो सुत्केरीमा हेर्नु 7 दिन खाइन कि 8 दिन खाइन कि 10 दिन खाइन कि, मलाई कसले दियो र? न मेरो बाउ न मेरो आमा, जो लगेको लापत्ता छ, कसरी म उम्मिहुम्ला, पहिले कसरी यो जीवन बिताइहुम्ला हेर्नु।
त्यही त
सारा मैले जति दुःख त यो कालो बादल मुनि कसैले पाएन होला के।
हो आमा, एकचोटि आफूले दुःख पाइसकेपछि कुनै दिन त्यो खुसी मिल्छ, भगवान्ले हेर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रुभ भएको छ।
हजुर हजुर हजुर
दाइ पनि आँखाभरि आँसु लिनु भएको छ। पक्कै पनि यो भेट यो खुसीको आँसु पनि हो।
हजुर खुसी हो, खुसी।
छोरो मान्छे छितिमिति रुन्न भन्छन् है, तर तपाईँको आँखामा आँसु देख्दाखेरि खुसीको आँसु पनि हो।
हजुर हजुर।
अबको लागि तपाईँले के सोच्नु भएको छ? हुन्छ आमासँगै बस्ने,
अब आमासँगै बस्ने, अब आमा हुनुभयो रहेछ, आमासँगै बस्ने, आमालाई छोडेर जान्न भयो।
तपाईँलाई भारत गइसकेपछि त त्यति सहज पनि त भएन होला नि त होइन, काम गर्नको लागि दुःखै भयो होला
हजुर कामै छोडेर हिँडेको त्यो भिडियो हेरेर।
है।
हजुर एकदम हर्क खुसी लाग्यो, एकदम हर्क लाग्यो कति बेलामा भेटौँ आमालाई।
कति बेला भेटौँ भन्ने भयो, त्यो पनि यो चाडपर्वको बेलामा।
हजुर टिका छैन, जुठो परिरहेको।
टिका छ कि नै? 27 वर्षपछि घर आउँदाखेरि त्यही पनि हजुर जुठा भर्न केही छैन।
हजुर हजुर
आउने वर्ष अझ रमाइलो गर्नेछौँ, हामी पनि आउनेछौँ होइन आमा?
हजुर
अब त छोरो फर्केपछि अब रुने होइन नि आमा, अब खुसी हुने।
हजुर
हुन त यो खुसीको आँसु पनि हो, किनभने आशै नगरेको, सोच्दै नसोचेको, कल्पनै नगरेको कुरा एक्कासी भइदिँदाखेरि चाहिँ यो खुसीको आँसु पक्कै पनि हो। किनभने धेरै पहिला पहिला धेरैको लैलामा लागेर धेरैले आश्वासन देखाएर चाहिँ धेरै यस्तै दाईहरू चाहिँ लापत्ता बेपत्ता हुनुभएको छ, धेरैले माया पनि मार्नु भएको छ। र कुनै कुनै यस्तै गरी हामीले भिडियो तयार गरेर भिडियो हेरेर कतिपय फर्किनु पनि भएको छ र हामीलाई खुसी पनि लाग्छ आमा, तपाईँ जस्तो एक्लो आमाहरूको भिडियो बनाउँदै गर्दा र यसरी त्यो भिडियो हेरेर छोरा फर्किँदाखेरि हामीले पनि काम गरेको आफूलाई गर्व लाग्छ आमा है।
हजुर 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 हजुर।
केही भन्न मन छ दाइ अन्तिममा?
केही छैन। अब आमा भेटिनु भयो, आमालाई मिलाइदिनु भयो तपाईँहरूले। तपाईँहरू हुनुहुन्न त भने त यहाँ आमासँग पनि भेटघाट हुने त। तपाईँहरूले मिलाइदिनु भयो, भिडियो देखाइदिनु भयो, त्यहीँ खुसी लाग्यो मलाई एकदम।
अब चाहिँ आमा अलि रोगी पनि हुनुहुन्छ, जहिले आउँदा बिरामी छु भन्नुहुन्छ, स्वास्थ्य पनि राम्रो हेर्नु होला र जतिन्जेल आमा रहनुहुन्छ खुसी बनाउनु होला है।
हजुर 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 हजुर।
अब आइसाल आउनुहुन्छ होइन?
अब त हामी किन आउनु पऱ्यो, अब छोरा आउनु भयो।
के कुरा र?
ठिक छ, आमालाई भेट्न हामी बारम्बार आउनेछौँ र अन्य कुराहरू घरको व्यवस्थापनका कुराहरू, आर्थिकको कुराहरू सजिलो त्यति पनि छैन होला दाइलाई, घर परिवार हुनुहुन्छ होला।
अब हुने कुरा केही छैन, आफ्नो जान त्यस्तो छोडेर आएछ। हुन्छ।
ल हुन्छ दाइ, अब खुसी पनि लाग्यो तपाईँलाई, तपाईँलाई जति खुसी लाग्छ हामीलाई त्यति पनि खुसी लाग्छ।
हस् त, खुसी लाग्यो, खुसी लाग्यो। तपाईँहरूले राम्रो काम गर्नुभयो, खुसी लाग्यो। आमा छोराको भेटघाट गराइदिनु भयो, खुसी लाग्यो।
अब खुसी हुनुपर्छ, जिन्दगी दुःख सुख नै हो, जिन्दगी अजम्बरी छैन, बाँचुन्जेल चाहिँ कहिले दुःख कहिले सुख मिल्छ नै होइन।
हजुर, म एकदमै खुसी। जिन्दगी त दुःख सुख, हजुर हजुर, दुःख सुख, हजुर
यो अवस्थामा यो बेलामा 27 वर्षपछि तपाईँलाई हुन्छ नि कसैकोमा नफरेको खुसी चाहिँ हजुरकोमा फरेको छ होइन।
हजुर हजुर
ल अब बाँकी दिन राम्रो रहोस्, आमाको आशीर्वाद तपाईँले लिइराख्नु होला, आमाको आशीर्वाद लाग्छ है।
हजुर होस्, हजुर हजुर होस्
हामीले गर्नुपर्ने, हामीले सहयोग गर्ने कुराहरू चाहिँ हामी गर्छौँ है, अन्य कुराहरू चाहिँ फेरि जोडिँला।
होस् होस् होस्।
हस् आमा, ल बिदा हुन्छौँ, नमस्कार नमस्कार।
हजुर हजुर, नमस्कार।